सँग दाउद मात्र थिएनन्, तर उत्कृष्ट सेवकहरू र सेनापतिहरू पनि थिए। तिनीहरूमध्ये साउलका छोरा जोनाथनले पलिस्तीहरू विरुद्धको युद्धमा बहादुरी प्रदर्शन गरे र युद्धलाई विजयमा पुर्याए। १ शमूएल 14 अध्यायमा जोनाथनले पलिस्तीहरू विरुद्धको युद्धअघि डरले कामिरहेको एक सिपाहीलाई भन्छन्, परमप्रभुले दिनुहुने विजय सेनाको संख्यामा निर्भर गर्दैन। तपाईलाई के लाग्छ? यो तपाईले पहिले सुनेको जस्तो लाग्दैन? परमप्रभुले तरबार वा भाला जस्ता चीजहरू प्रयोग गरेर बचाउनुहुन्न। युद्धमा जित्ने वा हार्ने कुरा परमप्रभुमा निर्भर गर्दछ। त्यो सही हो। यो कुरा दाउदले एलाहको उपत्यकामा गोलियतलाई भनेको कुरा हो। यस्तो देखिन्छ कि दाउद र जोनाथन दुवैलाई थाहा थियो परमेश्वर बाहेक डराउनु पर्ने केही छैन र उनीहरूले केवल परमेश्वरमा भरोसा गर्नुपर्छ, तरबार, हतियार वा सेनामा होइन। त्यसको कारण के थियो? यदि हामीले आजको वचन पढ्छौँ भने यो उल्लेख गरिएको छ कि जोनाथन दाउदतिर आकर्षित भए, जसले आफूले जस्तै विचारहरू साझा गर्थे। जोनाथन र दाउदले मित्र बन्ने दृढ प्रतिज्ञा गरे र भनिन्छ कि जोनाथनले दाउदलाई सबै कुरा दिए, उनको लुगा, तरबार, धनु र उनको पेटी पनि। यस्तो देखिन्छ कि यी दुईले एकअर्काको विश्वासलाई चिने। उनीहरूले एकअर्काले विश्वास गर्ने परमेश्वरलाई चिने। त्यसकारण परमेश्वरमा यो साझा विश्वास भित्र उनीहरू एकअर्कालाई आफ्नै जीवनलाई कदर गर्ने जस्तै प्रेम गर्न सक्षम थिए। जोनाथनले दाउदलाई ठूलो सहयोग गरे। गोलियतसँगको युद्धपछि इजरायलका धेरै मानिसहरूले दाउदलाई मन पराए र तिनीहरूले चिच्याए, साउलले हजारौंलाई मारे, तर दाउदले दसौं हजारलाई। यो सुनेर साउलले दाउदलाई घृणा गर्न थाले। जब जब त्यो घृणा बढ्दै गयो, जोनाथनले साउललाई मनाउन थाले। दाउदले तपाईको विरुद्धमा कहिल्यै पाप गरेको छैन, बुवा। यसको विपरीत दाउदले तपाईलाई मद्दत गरेर असल काम मात्र गरेका छन्। जोनाथनको कुरा सुनेर साउल शान्त भए जस्तो देखिन्थ्यो, तर समय बित्दै जाँदा उसले फेरि दाउदलाई मार्न खोजे। यस समयमा जोनाथनले दाउदलाई खतराको बारेमा चेतावनी दिए र भाग्न मद्दत गरे। जब साउल र जोनाथनको मृत्यु भयो र दाउद राजा भए, दाउदले जोनाथनलाई सम्झे र जोनाथनका सन्तानहरूलाई अनुग्रह देखाए। उनले जोनाथनको छोरा मपीबोसेतको जीवन बचाए र उनलाई जग्गा र घर दिए। उनी सधैँ मपीबोसेतसँग राजाको टेबलमा खाना खान्थे। जोनाथन र दाउद बाइबलमा सबैभन्दा सुन्दर मित्रता प्रदर्शन गर्ने यी दुई सम्भवतः समान मूल्य मान्यताहरू साझा गर्ने घनिष्ठ साथी मात्र रहेनन्। उनीहरू संसारसँग डराएनन्, तर केवल परमेश्वरमा भएर भरोसा राखेका थिए। विश्वासका साथीहरूको रूपमा बाँचेका थिए र आफ्नो मित्रतालाई अन्त्यसम्म जोगाइराखेका थिए। मलाई आशा छ कि हाई बाइबलमा भएका हामी सबैले पनि दाउद र जोनाथन जस्तै परमेश्वरमा विश्वास गरेर बलियो मित्रता निर्माण गर्नेछौँ।